माथि माथि जाउँ भने अङ्कुशले तान्छ, केही गर्छु भन्यो भने खुट्टै तानिदिन्छ। युवा जति सबै विदेश, बुढापाका गाउँमा, बाँकी अरू मान्छेहरू आफ्नै आफ्नै तालमा। कुरै नगरौँ, कुरै नगरौँ, कुरै नगरौँ, कुरै नगरौँ। काम भने केही छैन, लखर लखर डुल्छ, यो मनले जे देख्छ उतैतिर भुल्छ। गाउँभरि सबै नेता, म मात्रै जनता, घरमा गृहमन्त्री पनि आफ्नै कानुन हान्छ। कुरै नगरौँ, कुरै नगरौँ, कुरै नगरौँ, कुरै नगरौँ, कुरै नगरौँ।
सोल्टिनी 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 सोल्टिनी।
कस्तो सपना देखेँ यार, पसिनै आयो। यस्तो हो भने त पार्टिसन मिल्ला जस्तो छ यार। राजेश दाले भन्नु पर्यो यार, कुरो मिलाउनु लाउनु पर्यो यार। आटेरिका, यस्तो सपनाले त कुरो मिल्छ कि क्या हो? कस्तो सपना यार, यो एक्लो हुनु पनि कति गाह्रो रहेछ हौ। एक्लो जिन्दगी गाह्रो हुँदो रहेछ यार। सपनामा पनि यस्तो देख्ने, अब चाहिँ पार्टिसन मिल्ला कि जस्तो छ। त्यो चौबिसेले गर्दा हो नि घरिघरि दुःख दिने त होइन। राजेश दालाई भन्नुपर्छ यार अब। ह्यान्डसम भएर निस्किनु पर्यो यार, छिटो छिटो भन्नु पर्यो यार। ल लागेँ म अब। कस्तो कस्तो सपना हो, ऐना हेर्नुपर्छ यार एकचोटि त। कहाँ छ ए यहाँ रहेछ। हैट तेरिका, म जस्तो ह्यान्डसम केटा देखेपछि त कसरी सोल्टिनी बर्ल्यामै बिहोस नहोला? यत्तिको ह्यान्डसम भयो भने त सोल्टिनी त बिहोस भइहाल्छ नि। पट्टिन्छ पट्टिन्छ यार। अब चाहिँ एडिसनल होला कि यस्तो छ है। राजेश दाइले भन्नुपर्छ अब। लाग्यो अब ओछ्यान पनि यस्तै छ। यो सपनाको कुरो त राजेश दाइलाई नभने हुँदैन यार, राख्नु पर्यो यार।
सोल्टिनी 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 सीमैमा हुने सीमै साग।
यो एक्लो जिन्दगी त साह्रै गाह्रो रहेछ। अब रथको त दुईटा पाङ्ग्रा हुन्छ, त्यसैले मैले पनि अर्को पाङ्ग्रा जोड्ने योजना गर्दैछु यार। अब त्यो सोल्टिनी बिचरालाई अस्ति म छु भनेको छु क्या फेरि मैले। साला त्यो चौबिसेले अलिकति डिस्टर्ब गरेर मात्रै हो कि, तर अब म छु। अब त्यो सोल्टिनी पनि धेरै ठक्कर खाएको रहेछ बिचरा, म जस्तै। होइन मैले किन बिहे नगरेको आजसम्म भनेको त त्यो सोल्टिनीसँग भेट्नु पो रहेछ त। कर्म त लिएरै आएको छु नि मैले पनि। यो कुरो त दाजुले नभनी हुँदैन। त्यो दाजु अलिकति बोल्दैन कि घरिघरि अलिकति रिसै उठ्दैछ, तर यो कुरामा चाहिँ म दाजुलाई मनाउनु लाउनु पर्यो यार। यसरी हुँदैन। सपनामा त आहा यस्तो दामी देखेको थिएँ कि जिन्दगी त स्वर्गमा थिएँ नि। साला बिउजिँदा त ओछ्यानमा परेछ। हट, यो कुरो भन्नु पर्यो यार दाजुले।
किन बोलाएको
हातमा बाला कम्पनी तोलाको छ कि माया भनेर बोलाको। आइया काका
भान्जा? होइन, बसेर गफ गर्न नि पाइँदैन। नातिनी पनि स्कुल जानु थाल्यो, उसको भविष्यको लागि के हेर्नु पर्दैन भान्जा? जहिले तहिले गाउँघर डुलेर मात्रै हुन्छ।
गाउँ डुलेको होइन क्या, समाजसेवा गरेको।
दाजु,
ऊ समाजसेवा आइपुग्यो।
दाजु, होइन तपाईँले मेरो लागि केही नगर्ने, तपाईँ मेरो लागि बोल्दै नबोल्ने। अब
होइन, तेरो लागि के गरिदिनु पर्ने, के बोलिदिनु पर्ने?
म अनि बिहे नगरी बस्नुपर्ने, कन्या केटो बस्नुपर्ने, कन्या केटो भएर मर्नुपर्ने म? उता बिहे गरेको चौबिसेले सोल्टिनीलाई लुखुर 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 लगेर के के गर्ने सकेछ, धन्न उसको बुढी आएर जोगियो। अनि सोल्टिनी फकाइदिनु पर्दैन मेरो लागि? यो संसारमा मैले के छोराछोरी हेर्नु पाउँदिनँ मैले?
ल भान्जा, कलबारेको जसरी भए मिलाइदिनु पर्यो
हो नि मामा।
कि म पनि जाउँ? जाउँ,
के को जान्छौ बुढो मान्छे भएर?
म बुढो भएर
तन्दुरी नै हुनुहुन्छ त।
लु लागौँ दाजु, यसरी बसेर हुँदैन, के त गरिदिनु पर्यो नि।
जाउँ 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 भान्जा, ल जानुहोस् जानुहोस्, एडिसन गरिदिनुहोस्।
रात दिन बुढीको किचकिच हो, रात दिन बुढीको चुटे खाएर बस्नुपर्ने के हो के हो जिन्दगी। सम्झेर ल्याउँदाखेरि पनि यार तेरिका झुन्डेर मर्नु मन लाग्छ। ओइ यहाँ आइज त। होइन हौ, मेरो स्वास्नी मात्रै उस्तो हो कि दुनियाँको स्वास्नी उस्तै हो? छर छिमेकीको अगाडि पनि कुटेकै छ, साथीभाइको अगाडि त कुटो कुटो, सोल्टिनीको अगाडि पनि कुटेर नि मलाई यस्तो चित्त दुखिरहेको छ कि
तेरो बुढीले त झन् धन्न जोगाएर हान्दो रहेछ। यहाँ न यहाँ मेरो बुढीले एउटा दाँतै झारेछ।
गाई कोटे कोटे म बुढो होइन, दाँत मात्रै थोते बनाइदिएछ। होइन हौ, केले हानेको?
बक्सिङले
बक्सिङले हान्दा दाँत झर्छ?
त बक्सिङमा हम्मर पनि मिसाएको थियो नि त।
तेरो बुढी भन्दा त नि बरु मेरै बुढी ठिक रहेछ हौ, कमसेकम मलाई त जोगाएर त हान्छ।
खुकुरीको धार अचानोलाई थाहा हुन्छ। यहाँ न यहाँ मर्दको दत कति छ भन्ने कुरा। कहाँ हिँड्नु लागेको मान्छेलाई बेकार माल मलाई दिएर। अहिले बुढीले फेरि ढिलो भयो भने अर्को दाँत झारिदिन्छु भनेको छ। म हिँडेँ।
म पीडित होला भनेको त यो सात अलक्षिणा मभन्दा झन् पीडित रहेछ हौ। अनि यसको त बुढीले दाँतै झारिदियो, बरु मेरो बुढीले मलाई जोगाएर कुट्दो रहेछ हौ। कमसेकम मेरो बुढीले हातले यसो पाटपिट त गर्छ। फेरि त्यसले हिँड्ने बेलामा मलाई भनेकै रहेछ, भुसुक्कै मैले बिर्सेछु, म मातिरहेको रहेछु। यसरी मातेको बेला फेरि त्यसले किन मलाई त्यसो भनिराख्नु, अचम्म लाग्छ। ह्यात्तेरिका यो बेकारको।
है चौबिसे, अरे के भयो?
सातो उड्यो हौ दाजु।
सातो उड्यो रे? सातो त अस्ति बुहारीले उडाइदिएको, आज चाहिँ तेरो पुतलो चाहिँ उड्यो होला हौ।
खै सातो उड्यो कि पुत्लो उड्यो, तर साह्रो तर्स्यो हौ दाजु।
ए छोड्दा त्यो कुरा। अनि साँच्चै आजभोलि बुहारीको दह्रो खाँदैछस् होला नि।
के भन्नु खोजेको दाइ?
अनि बुहारीको,
अनि बुहारीको के
अब बुहारीको हातको नि धेरै दिन भयो नभेटेको बुहारीलाई, उसको हातको मासु भात पकाउँदै बेसमारी खुवाउँदै होला। त्यो पो भन्नु खोजेको त, पागल जस्तो कुरै बुझ्दैन रहेछ लाटो।
खुवाउँछ त्यसले? यत्रो खस्रे भ्याएको त जस्तै फुलेर ओछ्यानमा सुतिरहेछ। म आफैले भात तिउन पकाएर खायो अरे, त्यसलाई ओछ्यानमा छोडेर म यतातिर आएको।
त पनि उस्तो छ। अनि बुहारीले त भनेरै गएको रहेछ त म माइत जान्छु है भनेर 2-4 दिनको लागि। त्यो लाटा जस्तो चाहिँ के भएको अनि कराउँदै उफ्रिँदै हिँडेको?
अब भन्नु त भनेको रहेछ दाजु, अब टुवा खाएको बेला झ्यापको बेला भन्नु, अब झ्यापको बेला भनेको कहाँ याद हुन्छ र दाजु?
अहिले मातेर हिँडेर पनि हुन्छ, कहिले मातेर चिठीमा यी लेखेर छोड्यो भनेर बोकेर हिँड्छ, कहिले मोबाइलमा यी फोटो हेरेर भनेर घरै पछि पागल जस्तो घुमेको घुमेको। त्यो चाहिँ के गर्नु खोजेको त त्यतिखेर चाहिँ?
त्यो चाहिँ नि त्यो ओराइ गर्ने, त्यो बिगार गर्ने त्यो फटा चाहिँ को हो कि, त्यसलाई म खोज्दैछु।
आकाश पाताल खोजेर नि त्यसलाई पत्तो लागेको दिन त्यसको म पाता कसेर त्यसको ढाँडसाँड खुस्काएर नि मैले त्यसको करङ भात दिनुपर्नेछ। साला कसले चाहिँ मलाई त्यस्तो फटा काम गरेको हो कि म त्यसलाई खोज्दैछु। भेटेको दिन चाहिँ म त्यसको नि फेरि त्यसलाई म खोज्दैछु क्या म यहाँनिर धोका खाएको बेला।
धोका रे? तैँले चाहिँ के को धोका पर्यो फेरि? धोका त त्यो बुहारी पाहुनालाई पो भएको छ त, बिचरा कसको छोरी कसको कहाँ यहाँनिर पाहुना आएको मान्छेले धोका दिइराखेको छ बिचरा। तँलाई चाहिँ बुहारी त ठ्याक्कै घरमा स्यापको ठ्याप आइपुगिराखेको रहेछ त टुप्लुक्कै। तँलाई चाहिँ के को धोका भयो? चुप्लै मासु र भात खाँदा बस्न।
त्यही भएर नि दाजु सोल्टिनीको शिर उठाइदिनु पर्यो, यसो माफ माग्नु पर्यो भनेर सोल्टिनीकैतिर पो लाग्दै गरेको दाजु म त।
अहिले चाहिँ ठिक कुरा गरिस् है, माफ त माग्नुपर्छ, अर्काको छोरी हो कि, उसको पनि इज्जत हुन्छ, पाहुना आएको मान्छे हो। लु राम्रो माफी मागेर आइज।
ल दाजु, लु म ढिलो पनि हुन्छु होला, लाग्यो दाजु ल अहिलेलाई म।
जा जा तेरो बाटो खेर जा, म कहाँ काम गर्ने मान्छे यार भुलाएर।
ल दाजु ल ल।
भनेपछि तँलाई जसरी पनि भनिदिनु पर्यो अब।
भन्नु पर्यो क्या दाइ, त्यो तपाईँ नबोलेर हो नि, तपाईँ बोल्नुभयो भने त यहाँ जे पनि हुने हुन्छ नि त दाइ। आज चाहिँ बोलिदिनु पऱ्यो है दाजु तपाईँले।
चिन्ता नगर, म भनिदिन्छु।
मलाई थाहा थियो यहाँको तलबले हाम्रो ऋण कहिले तिर्ने, त्यही भएर मैले पहिल्यै तँलाई भनेको विदेश जा विदेश जा भनेको।
अनि कोसिस गर्दै गर्ने नि, के काम पाएन भने आफ्नै बिजनेस खोल्ने। त्यसै पनि मेरो भाइ यति धेरै पढेको छ, के न के गरिहाल्छ नि।
भाइ, म त त्यो डिग्री पास गरेर भनेर मात्रै म आएको थिएँ यो गाउँमा। यतिको वर्ष कन्ने बसेको थिएँ, मामा माइजूले भनेर मात्रै चौबिसै सोल्टीसँग घुमेँ, हाँसेँ, बोलेँ, रमाइलो गरेँ। तर आज हेर्न म गाउँमा बदनाम भयो भाइ।
ओहो दिदी, दिदी होइन लुगा पो प्याक गर्दै हुनुहुन्छ त?
त्यही त हेर्न, बिहान बिहानै बुवाको फोन आएको थियो, अब घर जानुपर्ने बेला भयो भाइ।
होइन एक्कासी किन दिदी?
त्यही त आमा बिमार हुनुभयो अरे हो, अनि बुवाले भन्न छिट्टै जति हुनु छिटो छिटो आइज भन्नुहुँदैछ, अनि आज नै जाने बेला भयो भाइ।
ओहो बुवा मम्मी पनि हुनुहुन्न होइन, अनि एक दुई दिनपछि जाँदा हुन्न दिदी?
हुँदैन नि भाइ, अब आमा बुवा पनि पर गाउँमा एक्लै हुनुहुन्छ, अनि आमा पनि एक्कासी बिमार भयो। त्यही त के गर्नु गर्नु हेर्न, अब आमा बुवा तेरो छैन, मामा माइजू उता जानुभएको, यस्तो बेलामा जानु पर्दछ।
अब आमा बाउ नभएको बेलामा दिदीलाई पठाइस् भनेर फेरि बुवा आमाले मलाई त मार्नुहुन्छ त दिदी।
होइन नि, मैले अघि आमा बुवालाई फोन गरेको थिएँ त नि त, मामा माइजूलाई।
हो र?
अँ बिदा मागिसकेको भाइ अघि नै मैले फोनमा।
होइन कि दिदी चौबिसेको हरकतले गर्दा जानु खोज्नु भएको होइन नि?
ए त्यो बित्थाको हावा कुरा, रात गई बात गई भाइ, त्यो कुराले होइन नि, आमालाई सन्चो नभएर नि गएको नि म गाउँ, नभए किन जान्थेँ भाइ।
त्यसो भए ठिकै छ दिदी, निको भएपछि फुपू फुबाजुलाई लिएर आउनु, म अहिले तल बस स्ट्यान्डसम्म पुऱ्याइदिन्छु नि तपाईँलाई, ब्याग दिन्छु।
ल फेरि हेर्न त, गाडी चढाइदिइराख मलाई होइन। अब हेरौँ कहिले हुन्छ भाइ, आमा ठिक भएपछि आउँछु आमा बुवा लिएर, अनि आउँछु नि।
हुन्छ, आउनुपर्छ है दिदी।
सोल्टिनी सेवारो
सेवा
माफ पाउँ सोल्टिनी, मैले नचाहँदा नचाहँदै पनि तपाईँले धेरै दुःख कष्ट पाउनुभयो सोल्टिनी। तपाईँको मान प्रतिष्ठामा दाग लाग्यो, इज्जतमा दाग लाग्यो सोल्टिनी, त्यसको लागि माफ पाउँ सोल्टिनी। यो जन्म जिन्दगीमा जे जस्तो भए पनि अर्को जन्ममा त म तपाईँकै नाम लिएर जन्मिन्छु सोल्टिनी। तपाईँले मन नदुखाउनु सोल्टिनी, मलाई माफ दिनुहोस्, माफ पाउँ सोल्टिनी।
होइन सोल्टी, त्यस्तो के पनि गुनासो छैन, मैले मनमा अब त्यस्तो के राखेको पनि छैन हो।
7 अलक्षिणा यो लोजिमाले गर्दाखेरि हो।
जसरी पनि तँलाई मिलाइदिनु पर्ने भयो नि त।
मिलाउनु पर्यो नि त दाजु, बोल्नु पर्यो नि त त्यति त मेरो लागि।
अरे यो 24 होइन?
24 जस्तो छ त।
ओइ कहाँ पुगेर आएको?
हजुर, सोल्टिना बिदा गरेर आएको हौ।
बिदा रे?
सोल्टिनी त हिँड्नुभयो त, अनि सोल्टिनी त दार्जिलिङ फर्किनु भयो त।
अनि कता गयो? ल।
अनि कहाँ पुग्यो यति बेला?
यतिखेर त निकै पर पुगिसक्यो।
दाजु
के भयो दाजु? अनि अचानक के भयो?
अनि बहिनी गाउँ छोडेर नजाँदा हुँदैन? यहाँ कोही कोहीको त सासै अड्केर मर्नु आँट्यो त हौ। त्यो चौबिसेले तपाईँलाई अलिक दुःख दिएर होला, यसले चाहिँ दुःख दिँदैन है।
दाजु सपनाको कुरा नि भनिदिनु नि।
अनि सपनामा पनि तपाईँ आएको आएकै गर्छ भनेर त यसले त मार्नु आँट्यो मलाई त।
होइन नि दाजु, आमा अचानकै बिमार हुनुभएछ अनि त्यसले गर्दा जाँदै गरेको, नभए जान्थिनँ नि म। अनि दैवले अगर लेखेको छ भने हाम्रो साथ भेट हुन्छ होला नि, कसैले मलाई पर्खिन्छ होला।
यो त हरियो झन्डा देखायो हौ। हाँ गर्दा अलङ्कार बुझ्नुपर्छ केटा है।
बुझे दाजु, बुझे बुझे।
ल
जाउँ दिदी, ढिलो भइसक्यो।
ल हुन्छ, जानु पर्यो है।
फर्केर चाहिँ आउनु है।
हस् हुन्छ नि।
हौलिन्छ क्या?
कुरो दाजु अझ जस्तो तपाईँले मेरो लागि निकै ठुलो काम गरिदिनु हो दाजु। Happy happy.
ल हिँड हिँड।
जाउँ भने अङ्कुशले तान्छ, केही गर्छु भन्यो भने खुट्टै तानिदिन्छ। युवा जति सबै विदेश, बुढापाका गाउँमा, बाँकी अरू मान्छेहरू आफ्नै आफ्नै तालमा। कुरै नगरूम, कुरै नगरूम, कुरै नगरूम, कुरै नगरूम। काम भने केही छैन, लखर लखर डुल्छ, यो मनले जे देख्छ उतैतिर भुल्छ। गाउँभरि सबै नेता, म मात्रै जनता, घरमा गृहमन्त्री पनि आफ्नै कानुन हान्छ।